सेवारो नमस्कार साथीहरु, स्वागत छ अर्को नयाँ ब्लगमा। साथीहरु, धेरै दिन पछाडि फेरि म चाहिँ पसलदेखि घर आइसकेँ। यतिखेर घरै भन्न आउँछ, घर भेटीको घर, विशेष गरेर खाना खानको लागि हो। अनि खाना चाहिँ यहाँ रेडी भइरहेको छ, रेडी भएर बसिरहेको छ। यहाँ के के छ थाहा छैन, अहिले हेर्नुपर्छ। अनि यो तताउनुपर्छ, तताएर खानुपर्छ। त्योभन्दा अगाडि मैले चाहिँ हातमुख धोएको छुइनँ, अनि बाथरुम गएर हातमुख धोएर आउँछु। त्यस पछाडि यो तताउन सुरु गर्छु। र मैले किचनको लागि केही सामानहरू खरिद गरेर ल्याएको छु, यहाँ राखिरहेको छु। एकछिन पछाडि यो पनि अनबक्सिङ गरेर देखाउँछु, तर कतिखेर थाहा छैन, खाना खाएपछि अथवा अगाडि, एकछिन पछाडि थाहा हुन्छ। सम्भवतः खाना खाइसके पछाडि नै हुन्छ होला, किनभने अलिक भोक भोक पनि लागिरहेको छ। त्योभन्दा अगाडि म चाहिँ बाथरुम जान्छु हातखुट्टा धुनको लागि साथीहरू। त्यस पछाडि आएर पुनः जोडिनेछु साथीहरू तपाईँहरूसँग। बाथरुमबाट बाहिर निस्किसकेँ, बाथरुमबाट चाहिँ हातमुख धोएर बाहिर निस्केँ। अब यहाँ हेर्छु के के छ आज, के के पाएको छ। छोपेर राखेको छ यो तरिकाले। यो चाहिँ तरकारी पाएको छ, यो सेलाइसकेको छ यतिखेर, किनभने अब लगभग 1 बज्न लागिसकेको छ, त्यो भएकोले गर्दा यो सेलाइसक्यो। अनि अब यहाँ के के छ त, यहाँ यो कुकरमा के के छ, कुकर फेरि थोरै छ। यहाँ कतिको राम्रो स्पष्ट देखिएको छ थाहा छैन साथीहरू, म तपाईँहरूलाई अलिक स्पष्ट देखाउन चाहन्छु। यसरी गर्दा यहाँ चाहिँ हिजो बुङ्गुरको खुट्टा ल्याएर पकाएको थियो, खुट्टा त्यो चाहिँ एउटा मेरो भागमा परेको रहेछ। यसलाई तताएर खानु भन्ने कुरा आइरहेको थियो। यसलाई चाहिँ म तर आफ्नै तरिकाले तताउँछु। यसलाई चाहिँ अलिकति पानी हालेर मजाले उमाल्छु साथीहरू। भात ठिकै छ। अब यो दाललाई चाहिँ अलिक तताउनु पर्ला। यस्तै हुन्छ साथीहरू, बिहान उठ्यो, अब बजार गयो है, अनि बजारको कामहरू गऱ्यो। त्यस पछाडि अब म्याडमजी घरमा नानीसँग खानासाना बनाउने, लुगासुगा धुने, अनि अब कोठाहरू सफा गर्ने, यताउता गर्ने ड्युटी हुन्छ म्याडमजीको। र खानासाना पकाएर चाहिँ अब खाएपछि चाहिँ म्याडमजी चाहिँ बजार आउने हो, त्यस पछाडि म यहाँ आउने हो फेरि खाना खानको लागि। र त्यति समय हुन्जेलसम्ममा खानाहरू पुरै सेलाइसकेको हुन्छ। त्यही माथि म्याडमजी आज 10 बजी नै पुगिरहेको थियो बजारमा। म चाहिँ अब मेरो आफ्नो कामहरू सकेको थिइनँ, त्यस कारण म निकै समयसम्म अलमल भयो मेरो। अनि यहाँ आइपुग्दाखेरि 12, 12:30, फेरि त्यो अब के भन्छ किचनको सामानहरू किन्दाखेरि है समयले त्यत्तिकै गरिदिइहाल्छ नि। त्यस्तै भएर 12:30, 1 बज्न लागिसकेको हो यो समयसम्म आइपुग्दा। यसलाई चाहिँ ट्याक्क पार्ने, यहाँ पानी हाल्ने, अनि पानी हालेर मजाले उमाल्छु, त्यस पछाडि खाने हो। मैले चाहिँ एउटा खालको यस्तो खालको के भन्छ पानी जारबाट पानी तान्ने पम्प लिएको छु। यो चाहिँ मैले अनलाइन मार्केटबाट लिएको हुँ साथीहरू। यो चाहिँ एकदम सजिलो हुन्छ। अब अर्को यसलाई हातले यस्तो पम्प दिने पनि हुन्छ हुन त, तर त्योभन्दा चाहिँ यो अलिक प्रभावकारी हुन्छ। यो चाहिँ चार्जेबल हो। यो चाहिँ मैले यसलाई अस्ति देखाएँ कि देखाइनँ तपाईँहरूलाई, देखाएँ कि जस्तो पनि लाग्छ। यो चाहिँ यसो गरेर पानी तान्ने, कति आवश्यक पर्छ त्यति तान्ने, अनि ठ्याक्कै फेरि एउटा बटन दबाएपछि चाहिँ ठ्याक्कै बन्द हुन्छ।
यहाँ चाहिँ बिस्तारै यो चाहिँ तातिँदैछ। यहाँ चाहिँ मैले यसलाई पानी थपिदिन्छु। यसलाई पानी मात्रै थपेर हुँदैन होला, यसलाई अलिकति नुन पनि थप्नुपर्छ होला, किनभने यसमा जति नुन थियो त्यो नुन कम हुनसक्छ। त्यही भएर अहिले नुन थपेन भने परे खाँदाखेरि खासै स्वाद आउँदैन। त्यसकारण अहिले नै यसलाई नुन चट्टै थप्ने अनि यसलाई चाहिँ एकछिन ढकने लगाएर राख्ने। मैले अलिक गलत के गरेँ भने यसलाई चाहिँ गरिसकेर मात्रै तरकारी र दाल तताएको भए हुन्थ्यो, तर पहिले दाल तरकारी तताएँ, केही हदसम्म गलत भएको यो साथीहरू। साथीहरू, अब चाहिँ मैले के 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 खरिद गरेर ल्याएँ किचनको लागि त्यो देखाउँछु साथीहरू। सबभन्दा पहिले चाहिँ म एउटा यसलाई अनबक्सिङ गरेर देखाउँछु यो के हो भन्ने कुरा। यो चाहिँ अब के भन्छ कराई, यो चाहिँ कराई हो साथीहरू। यो कराई कस्तो खालको कराई हो भन्दाखेरि चाहिँ यो यस्तो हो, यो चाहिँ यस्तो खालको। यो चाहिँ एकदम आवश्यक देखेँ मैले हाम्रो लागि, त्यस कारण मैले यो चाहिँ ल्याएँ। यो चाहिँ कस्तो खालको छ भन्दाखेरि यो चाहिँ सानो छ, ठ्याक्कै 3-4 जनाको परिवारलाई चाहिँ ठ्याक्कै उ गर्ने खालको, पुग्ने खालको। र यसको यहाँ ढक्कन पनि छ, अनि छोप्नलाई पनि सजिलो हुने खालको। यो लगभग यसको प्राइस भन्नुपर्दाखेरि झन्डै 2000 जति पर्दो रहेछ। 2000 नै चाहिँ होइन, त्यति ठुलै गफ पनि नदिउँ, 2000को हाराहारीमा पर्दो रहेछ। यो मलाई थाहा थिएन, यो किनेर ल्याएँ मैले। यो चाहिँ म्याडमजीलाई मैले भनेको छुइनँ, म्याडमजीलाई म भरे म्याडमजी घरमा आउँदाखेरि म्याडमजीले आफै देखिहाल्छ। र अर्को मैले के ल्याएको छु भने यो खाना पस्किने यो यहाँ हामीसँग छन्चो छ र त्यो के भन्छ स्टिलको छ, कुकरहरूमा चाहिँ त्यो प्रयोग नगर्नु भन्छ नि त, त्यस कारण मैले यो ल्याएको छु। तर योभन्दा अगाडि पनि म्याडमजीले एउटा ल्याएको छ, त्यो चाहिँ कस्तो थियो म देखाउँछु। भात पस्किनु भनेर ल्याएको, यस्तो ल्याएछ। अब यसले चाहिँ भात पस्किनुभन्दा ढेँडो ओह्राल्नु मात्रै मजाले काम दिने हो, त्यही भएर मैले चाहिँ यो ल्याएँ साथीहरू। यसले चाहिँ खाना पस्किनु सजिलो हुन्छ भनेर। अब यो पनि कतिको सजिलो हुन्छ, उही म्याडमजीले ल्याएको जस्तै हुने हो कि अब थाहा छैन, अब हेर्दै जाउँ कस्तो हुन्छ। साथीहरू यो भयो कराई। र अर्को एउटा छ मसँग ढुङ्गा, यो ढुङ्गा पनि किनेर ल्याएको छु। आम्मा, देख्न सक्नुहुन्छ साथीहरू, सिलौटा ढुङ्गा। यो चाहिँ अचार पिसेर खानको लागि। अब यो सोचे जस्तो चाहिँ भएन मलाई चाहिँ यस्तो भन्दा पनि यो ठ्याक्कै यस्तो लाम्चो सेपको चाहिँ मनपर्ने हो। अब यो पनि नहुनु मामाभन्दा कानो मामा ठिक भने जस्तो यो पनि मलाई ठिकै छ। यसमा चाहिँ एउटा यो लहरो छ, यसलाई पिस्ने, यसरी पिस्ने हो। यो यति गरेर जम्मा लगभग यो दुईवटा सामान गरेर 2000 भन्दा बेसीको आज के भन्छ सपिङ गरियो। र यसलाई अब यो नयाँ छ, नयाँलाई सिलौटालाई यसलाई सफा गर्नको लागि, यसलाई अचार पिसेर खान योग्य बनाउनको लागि के गर्नुपर्छ भने यसलाई बालुवा पिस्नुपर्छ। यसमा बालुवा पिस्नुपर्छ, बालुवा र आलु पिस्नुपर्छ क्या यसमा चाहिँ। तर मैले बालुवा यसो बाहिरतिर कन्स्ट्रक्सनको लागि कसैले बालुवा ल्याएर थुपारेको छ कि भनेर यसो चोर्नु पऱ्यो भनेर यसो हेरेँ, कहीँ पनि भेटिनँ। त्यसकारण मैले त्यो चाहिँ अब सम्भव भएन। त्यसकारण यसलाई चाहिँ एकछिन पानी मात्रै हालेर एकछिन रगट्नु पऱ्यो भनेर यसरी यसलाई निकै समयसम्म रगट्ने, किनभने यसको यो कणहरू हुन्छ नि त, यो भइसकेको हुँदैन, त्यसकारण यसको कणहरू चाहिँ उक्किएर नजाउन्जेलसम्मको लागि चाहिँ यो खास गर्नुपर्ने हो।
यो यसो गरेर यसलाई एक तरिकाले सफा गरिसकेपछि चाहिँ सफा त के यतिखेर चाहिँ यो बालोसँग यस्तो गर्दाखेरि चाहिँ छिटो क्लियर हुन्थ्यो क्या, छिटो सफा हुन्थ्यो। अनि अब यो मात्रै सफा गरेर भएन, यो लौरोलाई पनि सफा गर्नुपर्ने हुन्छ। दुईतिरै यसलाई ख्याल गरेर यसरी यसको यो वरिपरि भागमा चाहिँ यसरी रगट्नुपर्छ, वरिपरि भागमा। यो निकै कालो पानी, यो यहाँ मैले हालेको पानी निकै कालो फोहोर भइसकेको छ, किनभने यो अब नवनिर्मित हो, भर्खर बनाएको हो, बनाएर राखिरहेको पसलमा। अब यसलाई त यो एकदम कण जाने गरी सफा गर्नु पऱ्यो, निकै समय लाग्छ नै पक्कै पनि साथीहरू। अब म यो केही समयसम्म यसलाई सफा गर्छु, त्यस पछाडि यो आलु चाहिँ ल आलु यसलाई यहाँ राखेर ठ्याक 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 पिस्ने हो। यो यसको म मेरो पहिलेको, मेरो परिवारको पहिलेको कुरा भन्छु यसबारे। हामीसँग चाहिँ यस्तो थिएन, यो ढुङ्गाको सिलौटा थिएन। अनि हामीसँग चाहिँ के थियो भने सानो ओखली थियो क्या, ओखल सानो ठ्याक्कै यत्रो थियो होला लगभग त्यो। अब त्यो अहिले यसो सम्झिँदाखेरि चाहिँ यो सिलिन्डर जत्रै थियो होला जस्तो फिल हुन्छ, तर त्यो सानै थियो पक्कै पनि। हामी सानो भएको त्यसलाई ठुलो देखेको होला मैले। अनि त्यो चाहिँ कस्तो हुन्थ्यो भने ठ्याक्कै त्यसको के भन्छ एउटा हुन्छ काठको पिस्ने नै, त्यसलाई यस्तो टक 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 हानेर कुट्नु पर्थ्यो क्या, कुटेर अचार बनाउनु पर्थ्यो। त्यतिखेर त्यति सफा पनि गरिँदैन थियो होला क्या त्यो, अलिक फोहोर फोहोर जस्तै, अहिले सम्झिँदा फोहोर फोहोर जस्तै। अब हामी केटाकेटी धेरै भएको घर, अनि आमा मात्रै एक्लै, अनि सरसफाइ हामीले नगरेपछि आमाले गर्न नभ्याउने र त्यस्तै भएर त्यति सफा थिएन होला सायद। अनि त्यस्तोमा हामी अचार पिस्थ्यौँ। तर त्यो चाहिँ कस्तो भने पछि कुट्दा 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 त्यो चाहिँ मुनिबाट प्वाल परिगयो क्या, काठको न हो है। फेरि त्यसमाथि हामी केटाकेटी जोड जोडले हानेर होइन, तर प्वाल परिगएपछि अचार पिसेरै खानु नहुने भयो। त्यहाँदेखि यसो अचार मसला पिस्ने केही पनि थिएन। अनि अब खै के भएको हो पछि, अनि बाउ चाहिँ परदेशतिर कुदिराख्ने। पछि बाउ परदेशबाट आउनुभएको बेला होला एउटा योभन्दा अलिक ठुलो ढुङ्गा लिएर आउनुभयो क्या। त्यो कुनै यस्तो बनाइएको सिलौटा होइन, कहाँबाट एउटा ढुङ्गा ल्याउनु भएछ। अनि त्यो ढुङ्गा त्यसैमा चाहिँ धेरै वर्षसम्म त्यसमा हामीले यत्तिकैको सादा ढुङ्गा क्या, अब यतो पिस्दा पनि टमाटरको अचार पिस्दा घरिघरि कसो भन्दा पोखिएर जाने क्या, त्यस्तोमा धेरै वर्ष चाहिँ त्यस्तैमा काम चलाइएको थियो। त्यो लगभग म अलिक सानै हुँदाखेरि त्यो ढुङ्गा ल्याउनु भएको थियो बाउले। त्यस पछाडि अब हामी कति बाहिर फेर गयौँ, देश विदेश कुद्यो, त्यसपछि आउँदाखेरि लगभग त्यही थियो। र मैले चाहिँ धरानदेखि किनेर लगेको थिएँ। त्यतिखेर धरानदेखि किनेर लगेको 500मा किनेर लगेको होला। त्यो अझै पनि छ त्यो घरमा उता, त्यो ठ्याक्कै लाम्चो ऊ छ, त्यो एकदम मजाको छ क्या त्यो चाहिँ, योभन्दा मजाको। हुन चाहिँ यो पनि त्यस्तै 400-500 हाराहारीमै किनेको अहिले आएर पनि, तर त्यो चाहिँ आजभन्दा 10 वर्ष अगाडि मैले किनेको 500मा धरानमा। त्यस्तो थियो साथीहरू। अनि आज फेरि अब यो काठमाडौँ आएपछि फेरि किन्ने हो, मैले दोस्रोचोटि किनेको हो यो। तर यो त्यति मन जस्तो त होइन, तर काम चाहिँ चल्छ, काम चाहिँ यसले बक्कैले चल्छ, राम्रै चल्छ। तर अब यो हेर्दाखेरि यसको सेपहरू मलाई मन नपरेको मात्रै हो। अब यसलाई यसरी अब यहाँ यसलाई चाहिँ म एकछिन यसरी रहन दिन्छु साथीहरू, किनभने निकै भोक पनि लागिसकेको छ। अब खाना खान्छु, त्यस पछाडि फेरि एकचोटि रगड्छु अनि आलु कुट्छु। साथीहरू तपाईँहरू चाहिँ हेर्दै गर्नुहोला। साथीहरू देख्न सक्नुहुन्छ मैले चाहिँ यहाँ खाना पस्काएर रेडी बनाइसकेँ। यहाँ के के छ म तपाईँहरूलाई देखाउँछु, भन्छु है, देखाउँछु त के देखाइरहेको छु म भन्छु। यहाँ भात छ, दाल छ, अनि उता चाहिँ बुङ्गुरको खुट्टा छ, अनि यता अचार छ। अचार चाहिँ मिक्स अचार हो, ज्वाइँको पसलबाट मैले चोरेर ल्याएको। अनि तरकारी छ, बोडी आलु, अनि अकबरे खोर्सानी, यति नै छ साथीहरू। अनि यहाँ पानी छ साथीहरू, पानी यहाँ देख्न सक्नुहुन्छ। यहाँ पानी चाहिँ के पानी हो भन्दा गहत पानी हो यो साथीहरू। त्यो चाहिँ गहत पानी चाहिँ किन छ भन्दाखेरि मैले तपाईँहरूलाई पहिले पनि भनेको छु, मलाई स्टोन छ, स्टोनको लागि गहत भिजाएर खाँदाखेरि चाहिँ, गहतको त्यो झोल खाँदाखेरि चाहिँ स्टोन जान्छ भन्ने कुरा धेरै साथीहरूबाट आयो, धेरै आफ्नो आफन्तबाट। त्यही भएर चाहिँ त्यो खान सुरु गरेको लगभग 2 हप्ता जति भइरहेछ साथीहरू। र मैले देखाइहालेँ तपाईँहरूलाई खाना। अब म मेरो खाना खान्छु, थप्पी थप्पी खान्छु साथीहरू। त्यस पछाडि म पुनः जोडिनेछु साथीहरू। साथीहरू म चाहिँ खाना खाइसकेँ। अनि खाना खाइसकेपछि त्यो के भन्छ, जुठो भाँडा पनि त्यत्तिकै नगरी क्या, भाँडाकुँडा पनि नधोई त्यत्तिकै त्यहाँ किन नधोएको भने त्यो उयो भाँडाहरू अलिकति सुकेको थियो खगडाको, अनि एकछिन भिज्दै गरोस् भनेर राखेर बेडमा यसो ढल्केको थिएँ, सत्तै निदाएछु। अबेर भइसक्यो साथीहरू, निदाएछु। अलिक भर्खर म बिउजेँ, बिउजेर हतार हतार त्यो भाँडाकुँडाहरू धोइसकेँ। र यहाँ चाहिँ यो एउटा काम बाँकी नै छ, यो सिलौटामा चाहिँ के भन्छ आलु कुट्ने काम। अब म एकछिन त्यो कुट्छु, कस्तो हुन्छ त्यो म तपाईँहरूलाई देखाउँछु साथीहरू। यो आलु छ, आलुले चाहिँ यसलाई चाहिँ एकदम सफा हुन मद्दत गर्छ भन्ने कुरा छ। अब ठ्याक्कै यही हुन्छ भन्ने चाहिँ मलाई थाहा छैन। पहिले सिलौटा किन्दाखेरि चाहिँ त्यहाँ सिलौटा जहाँ किनेँ मलाई त्यहाँ चाहिँ त्यसरी गर्न लगाइएको थियो, त्यही भएर कस्तो अप्ठ्यारो भयो लगाएको थियो। त्यसैले यो चाहिँ मैले त्यहाँ त्यतिखेर मैले त्यसरी नै गरेको थिएँ। हुन्छ, यो अहिले रगड्दाखेरि निकै सफा भइसकेको छ यहाँ। अब यो एकचोटि यो पिसेर देखाउँछु साथीहरू। अब यो चाहिँ म यो एउटा आलु चाहिँ कुटेर सक्छु, त्यस पछाडि भरे म्याडमजीलाई पनि कुट्नु है भनेर भन्छु होइन, किनभने यो ढुङ्गा सफा हुन चाहिँ निकै समय लाग्छ। अहिले चाहिँ मैले त्यति नै जानेको हो होइन, त्यही भएर त्यसरी नै बुझेको थिएँ, त्यसरी नै मलाई भनिएको थियो र त्यसरी गर्दैछु। अब यसको अलावा अरू तरिकाले पनि गर्न सकिन्छ भने साथीहरू कमेन्ट बक्समा भन्नुहोला। यो ढुङ्गा कस्तो कालो थियो किन्दाखेरि, अनि यो कालो ढुङ्गा रहेछ भने यहाँ फेरि यो रगड्दा रातो भइसकेको छ। यो ढुङ्गा पनि होइन कि क्या हो, ढुङ्गा होइन भने चाहिँ बिग्रियो है कुरो। यो टाउको जोत्ने सहरमा के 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 हुन्छ हुन्छ नि, के के पाइन्छ पाइन्छ। गाउँमा भए पो ढुङ्गाको ठ्याक्कै भन्दा अब यो ढुङ्गै जस्तो छ, ढुङ्गै छ छन चाहिँ, तर पनि यसको कलर कसरी आयो यस्तो कालो, बडो अचम्मै लाग्यो। अब यो एक चरण आलु, एउटा आलु चाहिँ कुटेर सकेँ साथीहरू। अब म एकचोटि यसलाई सफा गर्छु, सफा गरेर फेरि पानी हालेर एकचोटि फेरि यो रगड्छु, कतिको यसको फोहोर आउँछ हेरौँ साथीहरू। अब यो सफा गरिसकेँ, धोइसकेँ। अब यसलाई फेरि एकचोटि रगडेर हेरौँ। फोहोर चाहिँ आइरहेकै छ अलिअलि, सुरुवाती चरणमा जति आएको थियो त्यस्तो खालको फोहोर चाहिँ छैन। अब एकचोटि यो पिसिएको आलुले पनि रगटेर हेर्छु। अब यो यसको त्यो अघि कालो कलर आएको देख्दा चाहिँ शङ्कै लाग्यो, ढुङ्गै होइन कि जस्तो। अब चट्टै हेर्दा फेरि ढुङ्गै छ, यो के हो, ढुङ्गा चाहिँ ढुङ्गै होला। तर साथीहरू, मैले यसलाई रगटेर अनेक खण्डा गरेर धोएर पखालेर सफा गरिसकेँ। देख्न सक्नुहुन्छ तपाईँहरू पनि। यस्तो छ, यो सुरुमा यसको कलर यस्तो थिएन क्या साथीहरू, अनि त्यही भएर म ढुङ्गै होइन कि जस्तो चाहिँ लागेको क्या मलाई। तर यस्तै चाहिँ ढुङ्गै छ तर चाहिँ होइन। तर अब यसको अब यो के हो यो, अब यसको यो सेप हेर्दाखेरि चाहिँ ढुङ्गा होइन जस्तो छ है। यो चाहिँ के हो के हो, एकदम शङ्का शङ्का लाग्यो साथीहरू। त्यही पनि अब प्रयोग गर्दै हेरौँ, यसबारे पछि कुनै तथ्य थाहा पाइयो भने, कसैले चाहिँ जानकारी दिएको खण्डमा चाहिँ यसलाई चलाउनु बन्द गरौँला साथीहरू भन्दै अब चाहिँ म बजार जानुपर्ने हुन्छ। यहाँ लुगाहरू सुकाइएको छन्, नानीको हाम्रो लुगाहरू म्याडमजीले धोएर सुकाएको छ, त्यो लुगाहरू उठाउँछु र खन्काएर म चाहिँ बजारतिर जान्छु साथीहरू। हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु साथीहरू भन्दै बिदा हुन चाहन्छु। सेवारो, नमस्कार।